दुई जिल्ला समन्वयन समितिका सभापति सहित 44 पदका लागि भएको उपनिर्वाचनमा सबैभन्दा धेरै नेपाली काङ्ग्रेसबाट रिक्त भएका स्थानीय तहमा उपनिर्वाचन भएको थियो। यसअघि काङ्ग्रेसले 27 ठाउँमा जितेको स्थानमा उपनिर्वाचन भएको भए पनि काङ्ग्रेसले ती स्थान जोगाउन सकेन। दुई जिल्ला समन्वयन समितिका सभापतिमा काङ्ग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भए, तर अघिल्लो पालि 20वटा वडा अध्यक्ष जितेको काङ्ग्रेस यसपालि 16वटा वडा अध्यक्षमा सीमित भयो। यस्तै काङ्ग्रेसले दुई गाउँपालिका उपाध्यक्ष समेत गुमाएको छ। आगामी निर्वाचनदेखि एक्लै प्रतिस्पर्धा गर्ने नीति लिएको काङ्ग्रेसलाई शक्ति परीक्षणका रूपमा हेरिएको उपनिर्वाचनले धक्का दिएको छ। उपनिर्वाचनको मत परिणामले काङ्ग्रेसप्रति जनताको लोकप्रियता घटेको सङ्केत गरेको कतिपयको विश्लेषण छ। यसअघि माओवादीसहित 5 दलीय गठबन्धनको बलमा चुनाव लड्दा मात्रै काङ्ग्रेस पहिलो दल बनेको भन्नेहरू पनि छन्। तर पहिलाको भन्दा केही सिट घटेको भए पनि एक्लै लडेर पाएको मतले काङ्ग्रेस भने उत्साही देखिएको छ। पहिला 7वटा वडा अध्यक्ष मात्र जितेको एमाले यसपालि एक गाउँपालिका अध्यक्ष र एक गाउँपालिका उपाध्यक्ष थप गर्न सफल भएको छ। तर 5वटा वडा अध्यक्ष मात्र जितेको एमाले यसपालि पहिला जितेका 2वटा वडा अध्यक्ष भने गुमाएको छ।
कङ्ग्रेसले गुमाएको देखियो। काँग्रेस 27 ठाउँमा थियो, खाली थियो कङ्ग्रेसको, ऊ अहिले 19मा झरेको छ। त्यसपछि हामीले एउटा थप्यौँ, माओवादीले 3टा जति थपेको छ। त्यसो भएको हुनाले अब अरू साना पार्टीहरूले त अब त्यो कहीँ कहीँ छिटफुट मतलब चाहिँ उम्किएको एउटा स्थिति रह्यो, त्यो पनि व्यक्ति हेरेरै उम्किएको स्थिति हो। त्यसले के जनाउँछ भन्दा पार्टीहरू, ठुला पार्टीहरू नै राष्ट्रिय राजनीतिका प्रमुख हुन्, उनीहरू राष्ट्रिय लेभलकै उनीहरूको भूमिकै चाहिँ निर्णायक हो भन्ने कुरा यसले देखाएको छ। र 84को निर्वाचनमा प्रतिस्पर्धा यिनीहरूकै बिचमा हुनेछ भन्ने कुराको सङ्केत यसले गरेको छ।
गठबन्धन बनाएर चुनाव लड्दा भन्दा माओवादी केन्द्रको एक्लै चुनाव लड्दा बलियो प्रभाव देखिएको छ। पहिला 2 उपाध्यक्ष र 6 वडा अध्यक्ष जितेको माओवादीले यसपालि एक अध्यक्ष, एक उपाध्यक्ष, एक उपप्रमुख र 5वटा वडा अध्यक्ष जितेको छ। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकामा एमाले र काङ्ग्रेसले गठबन्धन बनाएर चुनाव लड्दा समेत त्यहाँ माओवादीले नै जितेको छ। माओवादीले प्रतिस्पर्धा गरेका धेरै ठाउँमा सम्मानजनक मतसहित दोस्रो र तेस्रो भएको छ।
माओवादीले जितेको त मात्र हामीले जितिहाल्यौँ, नजितेको ठाउँमा पनि हामीले टप प्रतिस्पर्धामा हामी छौँ अहिले मतको हिसाबले हेर्दाखेरि चाहिँ। त्यो भएको हुनाले अहिले हामी धेरै नै आशावादी छौँ, कार्यकर्ताहरू धेरै नै उत्साहित छन्। माओवादी पार्टी हार्न पनि तयार हुनुपर्छ अनि बल्ल जित्छ भन्ने चाहिँ कुराको सन्देश हो। अनि हार्न एक्लै लड्न पनि तयार हुनुपर्छ। अनि मतदाताले के भने तपाईँहरू एक्लै लड्न तयार हुनुहोस्, खुट्टा नकमाउनु, हामी तपाईँको साथमा छौँ नि त भन्ने एउटा सन्देश अहिले चाहिँ के दिएको छ भने यस उपनिर्वाचनले दिएको छ। र आगामी दिनहरूमा पनि माओवादीलाई हामी चाहिँ नि एक्लै नै आगामी 84को निर्वाचनमा फेस गर्नको निम्ति हामीहरू सक्षम छौँ भन्ने खालको सन्देश अहिलेको निर्वाचनले हामीलाई दिएको छ। कार्यकर्ताहरूमा पनि कस्तो आशा भन्दाखेरि एकदम चाहिँ उत्साह र जाँगर पनि यसमा थपिएकै छ, यसको ग्राफ हाम्रो चाहिँ बढेको छ। त्यो भएको हुनाले चाहिँ नि यो कति सिट थपिए भन्ने भन्दा पनि समग्र मतको हिसाबले हेर्दाखेरि पनि माओवादीको चाहिँ नि एकदम सुदृढ होइन, जनस्तरमा चाहिँ धेरै नै सुदृढ हुँदै गएको चाहिँ नि बुझिन्छ अहिले।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन भएका 44 मध्ये काठमाडौँ महानगरपालिका 16 नम्बर वार्डका अध्यक्ष मात्रै जित निकाल्न सफल भयो। गत निर्वाचनदेखि वैकल्पिक शक्तिका रूपमा उदाएको स्वतन्त्र पार्टीले काठमाडौँ 16 बाहेक अरू ठाउँमा उपस्थिति समेत देखाउन सकेन। तराई मधेसमा विकल्पका रूपमा हेरिएका जनमत र नागरिक उन्मुखी पार्टीले पनि उपनिर्वाचनमा आफ्नो प्रभाव देखाउन सकेनन्। राजासहित हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको मुद्दा बोकेको राप्रपा उपनिर्वाचनमा शून्य जस्तै भयो। गत निर्वाचनदेखि स्वतन्त्र उम्मेद्वारहरूको लहर चलेको भए पनि अहिलेको उपनिर्वाचनले स्वतन्त्र उम्मेद्वारलाई निरुत्साहित गर्यो। स्थानीय तह उपनिर्वाचनको मत परिणामले मतदाताले प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई नै रोजेको देखिएको छ। अघिल्लो निर्वाचनमा गठबन्धन बनाएर चुनाव लडेका दलहरू यसपालि अधिकांश ठाउँमा एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका थिए। दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्दा उनीहरूको शक्ति परीक्षण भएको छ। उपनिर्वाचनमा तीन ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको मताधार घटबढ भए पनि अहिलेको अवस्थामा उनीहरू नै देशका मुख्य शक्ति हुन् भन्ने कुरा पुनर्स्थापित भएको छ।